So hello guys, welcome back to my new day new vlog. So गाइजहरू आज फेरि हैन नयाँ दिनको सुरुवात भइसकेको छ। नयाँ भने जतिले हैन सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला हैन। साह्रो गाह्रो परिन्छ हैन, त्यति बेला चाहिँ आफै नै रिस्क लिनुपर्ने हुन्छ हैन। त्यही भएर अन्डर 20 चाहिँ अब अलिक ट्राई नै नगर्नु होला भन्छु। अब अरू अरू देशले पनि प्रायः लाँदैन अन्डर 20 हैन, कुनै कुनै देशले मात्रै लगिरहेको हुन्छ। नो एक्सपिरियन्स भनेर सम्झ्यो नि त मैले भनिहालेँ तपाईँहरूलाई हैन, त्यही हो अन्डर 20 चाहिँ। अनि हाम्रो अर्को ब्रदरले पनि दाइले पनि हैन कमेन्ट गर्नुभएको रहेछ अब अपरेटरको लागि हैन, अपरेटरिङको लागि हैन। अपरेटरिङ के को अब हैन, अब धेरैको अपरेटरिङहरू हुन्छ हैन। अब स्काभेटरको हो कि अब अरू अरू चिजको हो कि, स्काभेटरमा चाहिँ अब अपरेटर आउँदा राम्रै हुन्छ कि, स्काभेटरमा चाहिँ दामी पैसा हुन्छ। नेपालमा पनि स्काभेटरमा त नेपालमा पनि राम्रै कमाइ हुनुपर्ने त हैन। अब किनकि स्काभेटरको अपरेटरिङ हो भने चाहिँ, अपरेटरको लागि हो भने चाहिँ अब किनकि नेपालमा पनि अब धेरैजनाले हाम्रै गाउँको दाइहरूले पनि कमाइरहेको हुन्थ्यो हैन। अब हाम्रै गाउँको दाइ पनि यहाँनिर आएको छ भिजिट भिसामा। अस्ति हामी आइसकेको 15-20 दिन पछाडि आएको हो हैन। अनि उनीहरू पनि भिजिट भिसामा आएको हो हैन। अब यहाँ आएर अब हैन अब मालिक राम्रो परेछ क्या त्यो दाइको चाहिँ, म चाहिँ हैन किस्मतै ठुलो रहेछ क्या भन्छु। किनकि अस्ति मैले फोन गरेर बुझेको अब राम्रै भयो हैन। अब वर्क पर्मिटहरू निस्किसक्यो भन्ने कुराहरू गर्दै थियो। वर्क पर्मिट निकाल्न चाहिँ अलिकति गाह्रो हुन्छ क्या भिजिटमा आएर चाहिँ यहाँनिर हैन। अब अनि एक्सपिरियन्सवाला खोज्छ नि त। अब एक्सपिरियन्स भएको मान्छेलाई त अब किन डराउनु आएर हैन, काम खोजेर गरेर अब मालिकसँग राम्रो भएर हैन, मालिक राम्रो पऱ्यो भने त त्यसै पनि बनाइदिइहाल्छ वर्क पर्मिट हैन। वर्क पर्मिट चाहिँ निकाल्नु पऱ्यो भिजिटमा आएर। अपरेटरिङमा राम्रै कमाइ हुन्छ हैन। अब नेपालमा पनि राम्रै कमाइ हुन्छ जस्तो लाग्छ मलाई अपरेटरमा चाहिँ हैन। यहाँ पनि अब राम्रै हुन्छ, यहाँ पनि अब विदेशमा अलिकति डबल हुन्छ भन्छ नि, अब अलिअलि नेपालभन्दा अलिकति धेरै थोरै चाहिँ धेरै चाहिँ हुन्छ भन्छु म। किनकि हैन अब त्यो दाइले भनेअनुसार चाहिँ अब अस्ति कति आएको कति 15 दिनको सेलेरी दिएको थियो, 15 कि 15 14 दिनको सेलेरी 24,000 दिएको थियो भन्दै थियो हैन मोरिससकै गाइजहरू। सम्झिनु न, हाम्रो एक महिनाको सेलेरी पनि 24,000 छैन, 15 दिनको सेलेरी 14 दिनको सेलेरी 24,000 दिएको थियो। अनि ओभर टाइम सोभर टाइमको पनि के के दिएको छैन, अलि त्यो एक दुई दिन हिसाब गर्छु भन्दैछ भन्दै। अब 24,000को सेलेरी चाहिँ हैन अब 15 दिनमा पायो भने पछाडि सम्झिनु न गाइजहरू, अब 2.75ले गर्दा पनि नि कति चाहिँ हुन्छ हैन। सो अब अपरेटरमा पनि आउँदा राम्रै हुन्छ। मैले लोभ चाहिँ देखाएको होइन तपाईँहरूलाई, मैले त्यो दाइले जब भनेअनुसार हाम्रै गाउँको दाइ हो, भिजिटमा आएको थियो, दुईजना आउनुभएको थियो हैन। अब मैले त्यो दाइले भनेअनुसार चाहिँ भनेको है तपाईँहरूलाई गाइजहरू हैन। एउटा हाम्रो हैन ब्रदरले पनि कमेन्ट गर्नुभएको थियो हैन, अब सिएमइसी कम्पनी भनेर हैन। अनि सो त्यो कम्पनी चाहिँ भनेको नि, अनि सिएमइसी कम्पनी भनेको चाहिँ तपाईँहरूको नि एउटा चाइनिज कम्पनी हो क्या, यो भनेको कन्स्ट्रक्सन कम्पनी हो हैन। अब यसमा अब कस्तो हुन्छ भने मैले टिकटकतिर पनि यसको विषयमा धेरै चर्चाहरू देखिरहेको थिएँ हैन। अब यो कम्पनी भनेको चाहिँ नि अब यसमा सेलेरीहरू तपाईँहरूलाई जति पनि देखाएको छ नि, मेन पावरले तोकेको छ नि हैन। अब त्यो सेलेरी सम्झेर चाहिँ नआउनु होला, मैले भनिहालेँ। किनकि हैन अब होला त्यति नै देला, तर घर पठाउँदाखेरि भनेको आफूले घटेर पठाउनुपर्छ क्या, घटाएर पठाउनुपर्छ क्या पैसा। कसरी घटाएर पठाउनुपर्छ भन्नुहुन्छ भने नि अब 21,500, 22,500, 23,500 भनेर अलग अलग क्याटेगोरीको अलग अलग सेलेरी देखेर आएको थिएँ हैन। ड्राइभर साइभरदेखि लिएर सुपरभाइजर यस्तो उस्तो हैन। यस्तो त्यो होला सेलेरी त्यति पाइन्छ होला, देला कम्पनीले प्रोभाइड गर्ला हैन। तर पनि हैन अब घर पठाउँदा चाहिँ केटा गाह्रो हुन्छ क्या साथीहरू। अब कसरी गाह्रो हुन्छ भन्नुहुन्छ भने तपाईँलाई त्यो 3 रुपियाँको रेटले जोडिराख्नु भएको होला हैन। तपाईँहरूलाई मेन पावरले पनि 3 रुपियाँको रेट 3 रुपियाँ छ त्यहाँको पैसा भनेर अथवा नेटमा सर्च गरेर पनि 3 रुपियाँ देखाएर आएको हुन्छ। तर घर पठाउँदाखेरि त्यति पैसा पाइँदैन क्या गाइजहरू। किन पाइँदैन भन्नुहुन्छ भने नि अब यहाँनिर चाहिँ अब 2.70देखि 2.80सम्म चाहिँ पाएको मैले देखेको छु होइन गाइजहरू। किनकि हामीले नै पैसा पठाउँदाखेरि, मैले नै पैसा पठाउँदा अस्ति हाम्रो एकजना साथीहरूले चाहिँ कतिले पायो भने 2.80 78ले पायो होइन, 2.79ले पनि पायो कतिले होइन। तर मैले चाहिँ पाएको भनेको गाइजहरू होइन 2.78ले पाएको हो क्या गाइजहरू। तपाईँहरू होइन क्यालकुलेसन गर्नु, 3 रुपियाँले क्यालकुलेसन नगर्नु होला, त्यो सोच त्यो हिसाब राखेर त्यो सोच राखेर आउनुहुन्छ यहाँनिर। यहाँ आएर भोलिको दिनमा फेरि ए भनेको यस्तो सेलेरी पाएन यस्तो उस्तो भन्नुहुन्छ होला, तर त्यो होइन क्या गाइजहरू। तपाईँहरूले उहाँबाट हिँड्नुभन्दा अगाडि क्यालकुलेसन गर्नु पऱ्यो होइन। त्यो 2.3 रुपियाँले चाहिँ नगर्नु होला, म भन्छु तपाईँहरूलाई 3 रुपियाँले त दिँदै दिँदैन होइन। यहाँको 2.70देखि 80सम्मको तपाईँको त्यो बिचको रेटमा पाइने हो क्या पैसा पठाउँदा भनेको होइन। अझ म अस्ति अस्ति त यहाँ के भन्छ अरू अरू ठाउँमा सोधेको 2.45 50 भनौँ क्या, तर चार्ज चाहिँ कम्ती। त त्यतिले पठाएर के गर्नु, 100 150 रुपियाँ चार्ज, त्यो पनि लिमिटेड क्या गाइजहरू होइन, लिमिटेड हुन्छ। अहिले हामीले पठाउने ठाउँमा चाहिँ होइन मनीग्राम भन्छ, त्यहाँबाट चाहिँ पठाउँदा भनेको त्यही नर्मल्ली पाएको भनेको 2.78 76 75ले पाइरहेको छ, त्योभन्दा मुनिकोले चाहिँ मुनि चाहिँ पाएको छैन होइन। अनि गाइजहरू अब के हुन्छ भने त्यहाँनिर चाहिँ अब हामीले पठाउने ठाउँमा चाहिँ चार्ज पनि अलिकति महँगो छ। कसरी भन्नुहुन्छ भने अब 40,000भन्दा मुनिकोलाई होइन 1200, 40,000भन्दा माथिकोलाई 1500 यसरी छ क्या, हेरी हेरी छ क्या रेट भनेको। यहाँको नि फेरि नेपालको होइन नि, चार्ज त्यसरी छ होइन। ठिकै छ, अब 2.78ले पठाउनु पायो भने 1200 त तिरिहालिन्छ नि गाइजहरू होइन, त्यस्तो हुन्छ नि त। अनि तर तपाईँहरू अब त्यो डिमान्डहरू देखिरहेको हुन्छु मैले, सायद तपाईँहरूले पनि त्यही डिमान्डमा पेस्नु भएको होला होइन। अब तर त्यहाँ देखाएको सेलेरी कति छ त्यो सम्झेर चाहिँ नआउनु होला होइन, यहाँ आएर दुःख पाइन्छ। किनकि अब यहाँनिर त्यति पैसा त देला कम्पनीले प्रोभाइड गर्ला होइन, भोलि दिनमा पैसा पठाउँदाखेरि हिसाब गर्दा क्यालकुलेसन गर्दाखेरि चाहिँ गाइजहरू एकदम नमजा हुन्छ, एकदम नरमाइलो हुन्छ। किनकि अब त्यतिले पाइँदैन रेट, मैले भनिहालेँ 3 रुपियाँले जो हिसाब गरेर अब आउनु होला भोलि दिनमा 3 रुपियाँले भन्दै पनि पाइँदैन होइन। अब त्यो कम्पनी चाहिँ भनेको अब तपाईँहरू राम्रै कम्पनी हो, चाइनिज कम्पनीहरू हो। चाइनिज कम्पनीहरू भनेको प्रायः राम्रै हुन्छ होइन, अलिकति काम चाहिँ बढी हुन्छ होइन। अब 8 घन्टा हुन्छ, त्यसमा अब ओभर टाइम सोभर टाइम प्रोभाइड गरेको छ कि छैन तपाईँलाई कम्पनीले होइन, डिमान्डहरूमा के भनेको छ अब होइन, मेन पावरमा गएर बुझ्नुभएको होला के भनेको छ कसो भनेको छ होइन। अब के भन्छ कम्पनीले दिने अब सेवा सुविधाहरू के कस्तो हो राम्रोसँग एकदम बुझेर आउनु होला होइन। चाइनिज कम्पनीहरू हो, अब राम्रो पनि हुन्छ नराम्रो पनि हुनसक्छ, म सबैको राम्रो हुन्छ भन्न सक्दिनँ गाइजहरू होइन। धेरैजनाको राम्रो पनि भइरहेछ अब होइन, धेरैजनाको नराम्रो पनि भइरहेछ नि त्यहाँनिरको यो कम्पनीमा, यो कम्पनी भन्दा पनि कम्पनीहरूमा होइन, त्यस्तो हुन्छ गाइजहरू। एकदम विचार पुऱ्याएर आउनु होला होइन। मोरिसस आउँदाखेरि होइन, मोरिसस आउनेको क्रम एकदम धेरै बढिरहेछ, एकदम धेरै हाम फालिरहेछ मान्छेहरू मोरिससमा होइन गाइजहरू। तर त्यही हो, अब कतिलाई राम्रो भइरहेछ कतिलाई नराम्रो भइरहेछ नि त होइन। आउनै चाहनुहुन्छ भने मोरिसस अब त्यो लगानीको कुरो गर्दा चाहिँ अब होइन धेरै लगानी चाहिँ नदिनु होला भन्छु म, धेरै लगानी चाहिँ नतिर्नु होला भन्छु। किनकि अब यहाँ लगानी उठाउन एकदमै गाह्रो हुन्छ गाइजहरू होइन। अब होला पछि पछि अब होइन 1 वर्ष 15 महिना बसे पछाडि अब सेलेरी बढ्ला, त्यति बेला भनेको नर्मल हुन्छ, किनकि ऋण सिन पनि तिरिसकिन्छ नि त्यति बेला भनेको त। त्यति बेला भनेको सेभिङमा जाने हो नि त आफ्नो पैसाहरू होइन। तर पनि त्योभन्दा अगाडि चाहिँ अलिकति गाह्रै हुन्छ क्या गाइजहरू है त। ल गाइजहरू तपाईँहरूलाई मैले भनिहालेँ के कस्तो हो कुराकानीहरू भनेर होइन, कम्पनीहरूको बारेमा। अब त्यो CMEC company भनेको होइन अब एउटा चाइनिज कम्पनी हो होइन। अब त्यही हो, एकदम विचार पुऱ्याएर आउनु होला। चाइनाले अब पैसा त राम्रै दिन्छ। अब मैले अस्ति भने नि त गामा कम्पनी भने जस्तै होइन, गामा कम्पनीले पनि राम्रै कम्पनी हो, चाइनिज कम्पनी नै भन्छ होइन। कम्पनीहरूले त्यो कम्पनीहरूले पनि अब ठुलो कम्पनी हो नि त, अब पैसा राम्रै पे गर्छ होइन, काम पनि त्यसै दामी तरिकाले अब लगाउँछ होइन। अब त्यही हो, काम भनेको चाहिँ अब विदेश आइसकेपछि त अब त्यो होइन, अब ठगेर त हुँदैन गाइजहरू होइन, ठग्नु त भएन, तर पनि काम ज्यादै हुन्छ क्या, अलिकति हार्ड नै हुन्छ नि त। अनि सो गाइजहरू एकदम विचार पुऱ्याएर आउनु होला है त, सबै कुरोमा होइन निगरानी राखेर आउनु होला है त गाइजहरू। ल भोलि फेरि अर्को भ्लग लिएर आइहाल्दैछ है त गाइजहरू।